लगायत हामी चाहिँ अहिले लोकल भाइबमा छ है। फेरि तराईतिर यस्तो हुन्छ, ल हाम्रो अन्ना दाई हुनुहुन्छ। फेरि अन्ना दाई भएको ठाउँमा त फेरि
फोटो
त्यो गाइस हामी चाहिँ फोटोसुट गर्दै थियो, एक दाईहरू ऱ्यान्डमली आएर फोटो खिच्ने हो भन्यो उहाँ दाईहरूले। ल अब भाइ तिम्रो पनि फोटो खिच्ने होला नि त। कहाँ अब हामीले 50 रुपियाँ पनि धेरै दिएको, हाम्रो इच्छाले दिने हो त। ल यो चाहिँ राजदेवी मन्दिर हाम्रो। त्यो गाइस ल यो चाहिँ So hey guys, hello and hello, namaste, welcome back to our brand new vlog. So अस्ति बोलेको आज पोलेको भने जस्तै भइरहेछ। आज हामी हिँडिरहेको छौँ 2 दिनपछि है,
2 दिन पछि।
2 दिनमा एक दिनपछि, हिजो गएन आज गयो, तर फेरि आज पनि फेरि मौसमले च्यालेन्ज हानिरहेको छ। त साँच्चीकै जान्छ जनकपुर हुन्छ भने जस्तो छ, हेर न ल कालो बादल धुम्म। त्यही भएर आज त ऊ छातासहित हो त, भाइको छाता मेरो छाता, ए उडाउँछ छाता। अहिले त छाता बन्द गरौँ यार, पानी परेको छैन।
है हावै खाँदै जानु।
भाइको पनि छाता, मेरो पनि पर्सनल पर्सनल छाता लिएर चक्कीपारामा गइसक्यौँ। अनि अलिकति आँप लिएर गएको छौँ सुजनको लागि। अब साथीहरू हो होइन, पाउन त त्यहाँ पनि किन्नलाई पाइन्छ, तर गाउँको आँप जस्तो मिठो हुँदैन नि त। गाउँमा आफैले मनले पाक्नु पाएको हुन्छ नि त। सो भन्नलाई त्यही उडाउनु लाग्यो, त्यही भएर एकैछिन लगायत हामी चाहिँ अहिले लोकल भाइबमा छ है। फेरि तराईतिर यस्तो हुन्छ, ल हाम्रो अन्ना दाई हुनुहुन्छ। फेरि अन्ना दाई भएको ठाउँमा त फेरि अन्ना दाईसँग ट्र्याक्टरमा आइपुग्यो है। फेरि अब लालबेती टक्क झर्ने त्यहाँ, अनि गाडी पर्खिनु पर्ने हुन्छ। दाइसँग उतैसम्म गफ गर्दै जाउँ न, दाइ घर जानुहुन्छ, हामी चाहिँ जनकपुर जानुपर्ने हुन्छ। ल
उहाँले दुईटा के अरे दुईटा पाकेका लिएर जानुभएको छ, पाक्ने हो क्या?
भयो, जोतेर आउनु भएको रहेछ दाइ चाहिँ मस्त। तर है यस्तै छ,
मौसम बिग्रियो।
त्यही हो, मौसम पनि त्यस्तै छ, हामी पनि चिल भाइबमा हिँडिरहेको यार, कसम भनेको। ल हावा चलिरहेछ, मस्त सल्ल हावा चलिरहेछ, बादल पुरै कालो छ, मस्त चक्कीपारामा। दाइले चाहिँ छोडेर जानुभयो हामीलाई। दाइ घर चाहिँ भित्र, यो त यो गाउँबाट भित्रतिर हो। मजा आयो है ट्र्याक्टरमा।
मजा आयो एकछिन भयो।
ल अब गाडी पर्ख्यौँ एकछिन, त्यसपछि टक्क जानुपर्ने हुन्छ। कहाँ जाने हामी? जनकपुर हामी आउँदैछौँ। पानी पनि फेरि आउला जस्तो भइरहेछ, हावा मस्त चलिरहेछ, आउँदैन जस्तो छ यार। यत्रो 4-5 वटा गाडी गइसक्यो, सब बर्दिवास मात्रै यार। आज बर्दिवास के छ? अब गाडी नै आउँदैन भने यार, दिमाग खराब भइसक्यो। ट्रकहरू मात्रै आइरहेछ, अलि आउनु पऱ्यो कि अलि गाडीहरू आउनु पऱ्यो यार। जनकपुर चाँडो पुगौँ भनेको दिमाग खराब। आजको मौसम हेर न गाइस, हावा चलिरहेछ, उता बादल कालो छ, घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ है, सबै एकैचोटि भइरहेछ। हावा पनि चलिरहेछ, घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ, आकाश कालो पनि भइरहेछ,
तर गाडी अहिलेसम्म आएको
तर गाडी चाहिँ आएन है फेरि अहिलेसम्म। दिमाग खराब, पानी परिरहेछ, दिमाग खराब भएको छ।
जेसीमा जाने हो क्या हो लिप मागेर।
जेसिबीको माथि बसेर जानुपर्छ भनेको यो पनि उता गयो नि, जेसिबीले पत्याएन भाइ, दिमाग खराब।
यो चाहिँ जनकपुरको थियो तर सरकार
ए फाइनली we are, हामी चाहिँ अब गाडीमा चढिसक्यौँ गाइस। ल बाहिरको वेदर यस्तो छ, पानी परिरह, घाम लागिरह, पानी परिरह, यस्तै छ गाइस, यस्तै छ है, यस्तै छ, यस्तै छ guys. Finally we are in Janakpur. भाइ कस्तो फिल भइरहेछ?
बवाल।
जनकपुर यस्तै हो है गाइस। ल भाइलाई अब भाइ डुल्ने रे नि त, अनि त्यसलाई डुलाउँदै डुलाउँदै लिएर हिँडेको हामी त। ल
अब कहाँ डुल्ने डुल्ने।
हाइवेबाट, यो यसको हाइवेबाट चाहिँ सिधा जानुभयो भने फेरि तपाईँहरू जलेश्वर जाने बाटो 0 माइलतिर पुग्नुहुन्छ। यहाँबाट जानु पऱ्यो जानकी मन्दिर जानलाई चाहिँ लेफ्ट लिनु पऱ्यो। हामी स्ट्रिटमा हिँड्नेवाला छौँ। ल फुटपाथमा ल काठमाडौँ जस्तै हो क्या भाइ गल्ली हो यो त,
त्यही त कपुरधारा जस्तै रहेछ त्यहाँ,
कपुरधारा जस्तै लागेर भाइलाई चाहिँ। ल ठिक छ।
त्यो ठमेलको मुनिको क्या
ए अँ तलको एरिया
कपुरधारा भन्छ नि त त्यसलाई। सेम छ भने हल्का यताबाट सिधा गयो भने ठमेला होला, तर त्यस्तो होइन।
त्यस्तै हो। यहाँ चाहिँ यताबाट सिधा गयो, हल्का सिधा गएर टर्निङ लियो भने जानकी मन्दिर चाहिँ आउँछ।
जानकी मन्दिर है यहाँ चाहिँ
त्यही गाइस। ल गाइस चाहिँ हामी चाहिँ 12 बिघाको पछाडि पछाडि हिँडिरहेको छु। अनि त्यो हस्पिटल चोकमा छु। भाइलाई अचम्म लागिरहेको छ ठाउँ देखेर। त्यही यस्तै छ मौसम।
टुडी खेल जत्रै रहेछ
टुडी खेल भनौँ न, टुडी खेल भन्दा ठुलो होला भाइ।
हुन सक्ला, तर टुडी खेल पनि ठुलै यो अलि यता
टुडी खेल कति बिघा?
खै त्यो चाहिँ थाहा भएन,
अब यो चाहिँ 12 बिघा हो टुडी खेल, मलाई पनि थाहा भएन ठाउँ चाहिँ। अब कति बिघा भन्दा म टुडी खेल अहिलेसम्म छिरेकै छैन नि त।
तपाईँ छिर्नु भएन।
अह परबाट देखेको मात्रै हो। ल फुटपाथमा चाहिँ, फुटपाथ मान्छे हिँड्ने ठाउँमा चाहिँ यसरी पसल हुन्छ फेरि जनकपुरमा भाइ। अब कस्तो ठिक लागिरहेछ नि भाइ। अब बिहानै आएको भए, खाना नखाएर आएको भए चाहिँ जानुहुन्थ्यो भित्र, अनि म्युजियम स्युजियम देखाउनुहुन्थ्यो। अब त्यस्तै हो। आर्टहरू हेर, यो मिथिलाको कल्चरको आर्ट हो क्या यो, मैथिली कल्चरको आर्ट हो। मिथिला हाम्रो मिथिलावासी हो नि त, त्यसको आर्ट हो यो। अनि यता विवाह पञ्चमीको दिन वाइल्ड बिहे हुन्छ। तिमीले जनकपुरमा आएर मन्दिरमा बिहे गर्छ नि, यही भित्र गर्नु मिल्छ क्या, यज्ञ सज्ञ सब पाउँछ क्या, बुझ्यौ? हामी चाहिँ यसरी हिँडिरहेको छ, वरपरबाट आइरहेको छ यसरी गाडीहरू लेम कि लेम।
पछाडिबाट नि गाडी आएको छ,
हिँड न आफ्नो बाटो, यिनीहरू आफ्नो बाटो हिँडिहाल्छ नि, तर हामी रोड क्रस गर्नुपर्ने हुन्छ। अब
सही लाग्यो
कस्तो लाग्यो भाइ?
बवाल।
ल जानकी मन्दिर त भाइ जति हेऱ्यो त्यति आउँदैन नि। पहिला चाहिँ उयो साइडको गेटबाट छिर्ने बेलामा त्यहाँ सिंह देखेँ नि माथि, त्यहाँ चाहिँ साँच्चीको हिराको कि के को आँखा थियो अरे क्या सिंहको। त्यो अब पछि अहिले चाहिँ छैन, अब चोरे कि के गरे कि अब के खायो कि के हो त्यो भगवान् जानु होइन। हो मेन गेट बुझ्यौ?
यहाँबाट छिर्ने हो।
अँ यहाँबाट छिरे पनि हुन्छ, त्यो अगाडिबाट छिरे नि हुन्छ। अनि यताबाट अगाडिको ऊ त्यो बिचको छ नि, ऊ ढोका बन्द भइसक्यो हेर, ऊ त्यो भित्रको बिहान मात्रै हो क्या, बिहान अनि बेलुका।
कतिखेर खुल्ला हुन्छ?
त्यो भित्रको छ नि, त्यो भित्रको मेन मन्दिर।
हजुर
अनि त्यसपछि यो साइडमा गएर उतातिर म्युजियम छ, त्यसको पछाडि छ। अनि यो बिचमा माथि आउनलाई माथिबाट सिँढी पनि छ क्या, मतलब पुल छ क्या, आकाशे पुल जस्तो मस्त छ। ल बबाल छ। अब आयुष भाइको यता फोटोसुट गर्छौँ हामी एकछिन। यता बस्ने ठाउँ पनि छ, बस्न पनि पाइन्छ। त्यही हो। ल त्यही हो गाइस,
काल फोटो अच्छा
त्यही गाइस हामी चाहिँ फोटोसुट गर्दै थियो। एक दाइहरू ऱ्यान्डमली आएर फोटो खिच्ने हो भन्यो उहाँ दाइहरूले। ल अब भाइ तिम्रो पनि फोटो खिच्ने होला नि त, हामी त नमानौँ होला हौ,
आज बान्नु भयो। बन्धु बलि राजा दान बन्धु महाबल तेन त्वां बध्नामि माचल माचल।
उ त्यसले नि मान्दैन। यता टिका लाउने छैन, टिका उता लाउनु पर्दैछ अरे अलिकति।
ब्राह्मण भोजन 101 पारा खुसीले सदा मंगल हो, सदा कल्याण हो।
टेक्नोलोजिया
जय जयकार हो, जय किशोर।
देऊ छ भने खुद्रा चेन्ज छ। ल त्यो गाइस जनकपुर छ, त्यस्तो कहाँ हुन्छ त हौ?
ब्राह्मण भोजन सर आखिरी चार्ज।
त्यो तपाईँ त्यस्तो कहाँ हुन्छ? क्यामेरा अनै छ तपाईँ कहाँ? अब हामीले 50 रुपियाँ पनि धेरै दिएको, हाम्रो इच्छाले दिने हो त। मैले भने होइन, टेक्नोलोजी this is business. So यहाँतिर यस्तै हुन्छ गाइस, तपाईँहरू चाहिँ सचेत रहनु होला। म देखेँ भिडियो खिच्दा खिच्दै डाइरेक्ट आएर मेरो हातमा बाँधिदियो होइन, बाँधिदिएपछि अब भाइलाई यसो खुद्रा छ भने देऊ न त भनेको, भाइले 50 रुपियाँ दिएर अझ 100 रुपियाँ मागिरह्यो भने यस्तो ठगहरू हुन्छ है फेरि यहाँ चाहिँ, फेरि विचार गर्नुपर्छ भाइ। अब हेर भगवान्को नाममा ठग्छ अनि के भन्नु। ल अब त्यो गाइस राति चाहिँ यस्तो यो छ नि, राति भाइ राति पुरै लाइट बल्यो भने यस्तो बवाल चम्किन्छ नि,
बवाल रहेछ त।
मस्त छ नि। जनकपुर प्राय मन्दिरकै लागि फेमस हो क्या। ल हामी चाहिँ यो राजदेवी मन्दिरनिर आइसक्यो। जाउँ न यहाँ माथि यसो चढेर फोटोसोटो खिचिदिउँ।
देवी मन्दिर आइसक्यो गाइस। अब अहिले त काम भइरह होला, यता बाहिरतिर फोटो खिचे नि हुन्छ। भित्र यस्तो रहेछ, यहाँ फोटो खिच्न त पाइँदैन होला धेरै। ल राजदेवी मन्दिर, ल यो चाहिँ राजदेवी मन्दिर हाम्रो यहीँ छ कुलदेवी। हेर श्री महादेवी युवा कम्युनिटी रोयल फ्यामिली, रोयल फ्यामिलीको फोटो चाहिँ है। यहाँबाट पनि छिर्न मिल्यो। उतातिर मस्त भजनहरू भइरहेछ भाइ, भजनहरू भइरहेछ हेर। यस्तो छ। यो पनि लाइक एउटा अब त्यति बेलाको राजा रानीको दरबारै होला क्या यताको। म चाहिँ यो फर्स्ट टाइम छिरेको फेरि। त्यही हो। अब अहिले त सब उयो भएर आएको छ, हामी त्यसो छिर्नु पनि मिलेन, बाहिर बाहिरै छिर्ने हो। त्यो पनि ल अब फोटो खिचिदिउँ न त, यता राम्रो लाग्यो मलाई वेदर, यो साइडतिर फोटो खिचिदिउँ न। प्रायः त्यो लुगा पशुपतिको जस्तै है, यो भित्र नि यस्तो छ भनेर चाहिँ मलाई चाहिँ केही थाहा नै थिएन, केही आइडियै थिएन भनौँ न। तर साउन्ड्स लाइक गुड, मन पऱ्यो है, मन पऱ्यो। भित्रभित्रै पेडा सेडा सबै प्रसादी सर्सादी थरी थरीको सब मस्त पाउने रहेछ। हामी चाहिँ अघि उताबाट आएर अर्को बाटोबाट गेटबाट छिरेको, अनि अर्को गेट हो निक्लिने चक्कीपारामा। ल ऊ हेर भाइ घन्टाघर, यहाँ घन्टाघर चार पाँचवटा छ भाइ, चार पाँचवटै छ क्या भनौँ न। उतातिर पनि छ, ठाउँ ठाउँमा यस्तो गोल चक्कर धेरै छ के। ल अब हामी बाहिर निस्किसक्यौँ, अब हामी गङ्गासागर पनि जान्छौँ। गङ्गासागरमा पनि भाइलाई दर्शन गराउनु पर्नेछ। देखो यहाँ हरेक डिपार्टमेन्टको छ क्या, जस्तो कि अब टेम्पल एरिया भयो नि त, मन्दिर एरिया भयो नि त, अनि हेर यहाँ चाहिने सब्जी छ क्या। लाइक तिमीले हरेक यो नि गङ्गासागरै हो यो, हामी तर जानुपर्ने चाहिँ उता साइडमा हो। सो यस्तै छ, हामी जाँदैछु चक्कीपारामा। यो जनक मन्दिर भएको गाइस, यो चाहिँ जनक मन्दिर भएको। हामी शिव चोकमा आइसक्यौँ अहिले हाल फिलहाल। शिव चोक आइसक्यो। केटाहरूको चाहिँ त्यहीँ हो, त्यहीँ हो रेस्टुरेन्ट, चिकन स्टेसन पनि त्यहीँ हो, फोल्सन पनि केटाहरू काम गर्ने पनि त्यही हो। तर हामी त्यहाँ अहिले नजाने, हामी एकछिनमा जाने, हामी घुम्न आएको, हामी घुम्ने।
हामी अहिले
अब यो बाटो जाऊँ, न्यू स्ट्रिट एरिया मस्त छ अरे।
घुम्नको लागि आएको होइन।
ल इट्स भनौँ न लोकल एरिया जस्तो क्या, हाम्रो उतातिर लाग्छ नि लोकल बजार, त्यस्तै खाला। त्यही हो गाइस, मुस्लिम
मुस्लिम
बवाल हुन्छ, त्यही हो गाइस। शीतल छ तर आज है। ल यो विदेशमा जस्तो ल्याम्प हुँदैन, हुन्छ नि विदेशमा होइन, यो चाहिँ यता जमानामा रहेछ क्या, यताको स्ट्रिट एरियामा क्या। तर यो फुलले गरेर कस्तो मस्त देखिन्छ नि बाटो भाइ। भाइ यो के हो थाहा छ? गङ्गा सागर नाम हेर न विदेशी ल्याम्प, गङ्गा सागर। गङ्गा र सागरको मिलन गर्ने ठाउँ चाहिँ कुन हो थाहा छ? यही हो मिलन, यहीँबाट जोइनिङ हुन्छ गङ्गा र सागर।
यो पुल होइन।
अनि गङ्गा सागरको जोइनिङ भयो। अनि प्लस यता हेर ल, लुक एट the designing, मस्त। म यहीँको हो क्या हेर्दाखेरि दङ्ग परेको। ओ राजा होला, तर मलाई थाहा छैन, त्यस्तै लाग्यो घोडामा चढ्नु आँट्नु भएको नि त त्यो देख्दाखेरि। अनि यता हेर ल, look at the view bro, राम्रो सीताजीको क्या। यो हेर न, यो हेर न, यो अहिले नै, यो अहिले बनेको जस्तो लाग्छ त हेर्दै।
कहिले बन्यो होला है, लेखाएको छैन।
खोइ डेट चाहिँ देखेन। उता हेर सरस्वती माता विद्यादेवी, ऊ यता हेर हाम्रो हनुमानजी, यता ओए अनि अझ पछाडि हेर नि त्यहाँ
मेरो 10
रावण होइन नि, त्यो भगवान हो, विष्णु भगवान हो क्या। सबै भगवानको रूप छ नि त्यहाँ, गणेश भगवान, सणेश भगवान सबै। ल फोटो खिच्ने हो,
सबमा खिचिसक्यो एउटा, अब यहाँ
यसमा हानौँ न। चाहिँ त सबै लेखेछ, विश्वकर्मा कर्माजी, सीता माताका जन्म हो, सीता मातालाई कसरी भेटेको, राम सीता हनुमानजी, अनि उता कृष्ण सुदामा,
भाँचेर बनेको
भगवान राम, अनि यता राम सीताका विवाह। राम सीताको बिहे कसरी भयो? उयो धनुष भाँचेको कारणले, धनुष भाँच्ने उठाएर हान्दाखेरि भन्नु वरुण, त्यही हो। ल गाइस, सीताजी हाम्रो ल बवाल फोटो हान्ने कि। ल गाइस, यो चाहिँ गेट भएको हाम्रो गङ्गासागर जाने हो। हाम्रो यता भगवान्जी हुनुहुन्छ। ल हेर न त्यहाँ कुन भगवान हो, यता हेर न तल शिवजी हुनुहुन्छ। भनेपछि कोही न कोही बवाल मान्छे। अनि यतातिर आएर चाहिँ यो चिल एरिया भाइ, यो पिस एरिया है, बुझ्यो नि, यो पिस एरिया। पिस छैन गाइस, कमेन्ट डाउन बिलो यार, पिस छैन, पिस लागेन एरिया। तिमीलाई कस्तो लाग्यो?
एकदम पिस।
ठिक छैन? बवाल छ। ल ल गाइस, हामी चाहिँ अघि उतासम्म घुमेर यस्तो यसरी आइयो यता। ल मस्त छ, यतैतिर हुन्छ भाइ बेलुका आरती यो तिनटामा। लाइक तिम्रो
तर समातेर यत्रो ठुलो।
त्यो पशुपतिमा हान्छ नि, त्यसरी नै हान्छ यता नि, भजन बजाएर मस्त हानिरहेको हुन्छ त। अनि हामी बस्यो भनेको ऊ त्यो पिपल गाछीतिर बसेको, उतातिर बस्थ्यौँ हामी पहिला उतातिर। यो चाहिँ धार्मिक स्थल पनि हो। अनि अब बुझ न मिलाएर ल जाउँ यताबाट। ल अब हामी चाहिँ केटाहरूलाई भेट्न लाग्छु चक्कीपारामा। अब केटाहरू पर्खिरह्यो होला, सो त्यही हो। शिव मन्दिर, जय शम्भु, जय शम्भु। ल अब फेरि हामी आइपुग्यो टाटा र टिटिर भन्ने ठाउँमा। अघि कस्तो शान्त थियो होइन भाइ, चलिरहेको छ। ल अब केटाहरूतिर भित्रै गएर भेटौँला। यो त शिवचोक भएको, शिवचोक कति देखाउनु तपाईँहरूलाई यार। केटाहरू काम गर्ने यहीँ हो, किचन यहीँ हो केटाहरूको। खै देख्दिनँ त, जाउँ। ल यहीँ छ केटाहरू। ल अब यहीँ भेटौँ पऱ्यो। किचनबाट यहीँबाट बाहिरबाट किचनमा देखाइदियो कि भनेको भाइ देखेन। ल अब माथि नै गएर भेट्नुपर्ने हो। ल फाइनली बिकेलाई भेटेँ हामीले। तेरो लागि कसैले ल्याएको त नि?
त्यही भएर ब्याग बोकेर आएको आज। ए हिजो हामीले 3 बजे 15 हजार मनाएर
त्यस्तै हो नि, अब घरबाट बाहिर भएपछि कहिले कति बजे, कहिले कति बजे। हामी पनि त पहिला अब यसरी काम गर्ने बेला त्यस्तै त हुन्थ्यो नि। के गर्नु हेर, तिनीहरू जस्तो काम गरेर बस्न सकेन, कामै गर्न सक्दैन हेर। ह्यान्डसम भयो त यो त यहाँ बसेर। आमा लभ सब परेछ कि के छोरोको आजभोलि।
कोसेली गाउँकोमा यहाँको त सब दबाई हालेको थियो कि, त्यही भएर म हिजो
तिनवटा जति पाकेको छ, दुईवटा काँचो छ।
काँचो चाहिँ अचार बनाएर खानु ल्याइदियो।
अब त्यो चाहिँ तेरो विचारले अनि एक दुई दिन राख्यो भने पाकिहाल्छ। आज सायद बेलुका पाक्छ होला, बेलुका कि भोलिसम्म।
अचार खाने उम्रे
तिनवटा चाहिँ पाकेको पाकेको ल्याइदिएको। अब कस्तो कस्तो छ, राम्रो नराम्रो त्यस्तै हो गाउँघरको। अब होइन गाछीबाट टिपेको आँप हो।
के भन्छ अरे, के भन्नु लागेको थिएँ, घुम्यो मन्दिर घुम्यो कि छ बाँकी नै? म त यो महिना लास्ट लास्ट उयो लाग्यो यसो रेस्ट गर्नु।
भाइ मन्दिर सन्दिर घुमाएर, त्यहाँ राजदेवी मन्दिर सन्दिर घुमाएर भाइलाई, अनि त्यसपछि गङ्गा सागर सबै घुमाएर एक क्रम लगाएर त्यहाँतिर के के छ सब देखाएर अझै रेलवे स्टेसन जाने भए जाउँ भनेको नजाउँ भनेर भन्नु थाल्यो। रिटर्न यता आएको भाइलाई यतातिर देखाइदिएको, यतातिरको भाइलाई अब भनौँ न अब मुसलमान अब मुस्लिमहरू होइन बुर्खा लगाएर हिँडेको देखेर भाइ त आम फिदा भइरहेको छ। झन् ठिकको भ्लग गर्दै हिँडेको त्यसरी होइन, हेरिदिएर भने क्या। ल पानी चाहिँ खाऊँ चिसो पहिला।
पानी खान्छ छैन? म पानी
ल लगाइ चाहिँ त क्याबिन पनि मस्त रहेछ। आज आइसकेको बर्थडे हो, ह्याप्पी बर्थडे टु you.
बर्थडे नै गर्ने
मेरो बर्थडे आज। ल ह्याप्पी बर्थडे कमेन्ट गरौँ सबैले, भन्नु मिल्दैन। आज मेरो बर्थडे हो सर।
ह्याप्पी बर्थडे ल।
ख्यालको ल गाइज,
अरे चिसो हुन
त्यही हो गाइज। ल यो चाहिँ कुकर मोमो रे है, यो फर्स्ट टाइम म ट्राई गरिरहेको छु कुकर मोमो।
ओ यता आयो फाइनली प्ल्याटर।
तन्दुरी प्ल्याटर
ल तन्दुरी प्ल्याटर पनि अन the way. ल गाइज यता तन्दुरी
तर दुःखको कुरो चाहिँ एक दुइटै एकैचोटि आयो होइन,
केही छैन, ठिकै छ।
सब छ दाइ, तिनवटा आइटम छ, चारवटा आइटम, ए तिनवटा आइटम छ दाइ।
तन्दुरी प्ल्याटर भयो।
एउटा छैन नि मलाई टिक्का,
अनि चक्कीपारामा यो चाहिँ अब
टिक्का
चिकन टिक्का छ।
यो चाहिँ कुकर मोमो हो। अनि मोमो कुकर मोमो बनाउने मान्छे चाहिँ यहाँ चाहिँ फेरि सेफ छ, हाम्रो भाइ पनि छ यतातिर चक्कीपारामा।
चक्की बारेमा होइन
त्यो पनि छ मिति भाइ। ल आइसक्यो इन्ग्रिडियन्ट्सहरू चाहिँ मस्त मस्त छ। अब त्यही हो, अब सबै खाएको देखायो भने चाहिँ होइन अलिकति लामो होला, अब तपाईँहरूले पनि टेस्ट लिनु नै भइसक्यो होला।
ओ के छ दाइ पिचुक लगाइदिनु न।
यो ठाउँको टेस्ट चाहिँ ओभरै बबाल छ होइन, तर म चाहिँ यो कुकर मोमो चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु।
म नि अघि भर्खर आइपुगेँ नि दाइ आज ड्युटी। हजुर छुट्टी कस्तो हुने यहाँ हेर्नु न दाइ, केटाहरू केटाहरू आएको छ, भाइहरू आएको छ होइन।
दाइ, तातो तातो छ, अलि बिस्तारै खानु मिलाएर टेस्ट चाहिँ बवालै हुन्छ दाइ।
यो झोलहरू सुपहरू चाहिँ मासुकै झोल हो क्या। कुकर मोमो चाहिँ मस्त हुने रहेछ, जे होस् मासु भात खाएको जस्तै फिल हुने रहेछ।
दामी।
हो, मासु र ढेँडो खान्छ नि हामीले, मैदा यो मोमोको मैदाले चाहिँ ढेँडोको काम गर्यो, मासु र ढेँडो खान्छ नि त्यही फिल आइरहेछ
होइन कहाँ दाइ, हाम्रो केटाहरूले चाहिँ
झोलले चाहिँ मासुको चुट्टा खान्ते गर्नु हुँदैन ब्रो।
क्या।
यता रोजन डल्लो मिलाएर भन्नुपर्दा पप्पु हाम्रो बिके कन्टेन्ट क्रिएटर उता छ।
पप्पु
ल गाइस हान्दै त भाइ।
यो चाहिँ फेरि कुकर मोमो है, फेरि एकदमै बबाल।
हाम्रो जीवन सर नि आउनुभयो। जीवन सर लक लाउनुहोस् न।
लगाइसकेँ मैले लक भन्ने चिज।
यो त स्पेसल तन्दुरी प्ल्याटर हाम्रो मितेको स्पेसल, आउनुहोस् होला फोसन क्याफे होइन। अनि यहाँ चाहिँ दादा in house, it's not a big deal, फरक पर्दैन दादालाई भाग्नु चाहिँ होइन रोजन, फरक पर्छ त
यो चाहिँ के हो नि?
कबाब हो।
कबाब।
हान्न सबै क्वालिटी टेस्ट हान्न।
कबाबमा हड्डी
अब अर्को टेस्ट हान्नु पखाउनु।
सिकाइदियो। तिमी मोमो खाउ न।
यो चाहिँ हराभरा कबाब के
योलाई के अरे होइन हराभरा होइन, यसलाई के को भन्थ्यो नि,
सेफीसम्म सेफ हो मलाई उसलाई थाहा छैन अब यो डिस के भने गाइस
भनेपछि यो त यसकै होला नि, भनेपछि त्यो घ्याम्पोकै आइटम होला नि, तन्दुरीकै आइटम हो नि त।
होइन। जे जस्तो भयो नि कमेन्ट, जे जस्तो भयो नि अब हामीलाई थाहा भएन होइन।
सबै तन्दुरी प्ल्याटर भन्ने तन्दुरीकै हो क्या सबै।
अब त हेर्ने मान्छेले कमेन्टमा भन्नु पऱ्यो यो आइटम यो ग्रिन कलरको के हो
हरियाणा
ल पुदिनाको अचारसँग टेस्ट हानौँ।
भनेर।
सुट्टा दियो न।
जाप्ने
पुदिनाको चटनी त यतिकै मिठो हुन्छ, बबाल छ। तपाईँहरू पनि आएर भिजिट गर्नु सक्नुहुन्छ।
ल भाइ मोमो खाऊ भन न।
खाउ न भाइ।
डिसहरू मन परे टिप्स दिए पनि हुन्छ।
भाइ यहाँ चाहिँ फेरि मस्त गेम खेलिरहेको छ होइन यसको भ्लगमा
तिमीहरू चाहिँ मस्तले खाऊ होइन, म सानो स्मल प्याक हान्छु।
म नि हान्छु मैले।
सर यो के हो यसको नाम?
हाम्रो
हरभरा कबाब,
हराभरा कबाब होइन?
खोसम क्याफेको सेफ सर, सेफ सर
त्यही भने मैले हराभरा कबाब भने केटाहरू होइन अर्कै नाम छ भन्छ।
हरभरा कबाब नि भन्छ कसैले कसैले हरियाली टिक्का भन्छ।
उहाँ चाहिँ हाम्रो सेफ सर है त फोसम क्याफेको, मिलाएर भन्नुभयो। सेफ सर टेस्ट हान्नु न तपाईँ नि, हान्नु हल्का टेस्ट हान्नु न।
म खाइसकेँ, राम्रो छ। भुलको हो।
हो
हजुर हजुर, सेफ सरलाई त अब के टेस्ट गर्नु पऱ्यो र, सेफ सर त त्यतिकै सेफ सर भइगयो नि।
मोमो कस्तो छ? ठिक छ।
बबाल लाग्यो दाइ यो कुकर मोमो मैले फर्स्ट टाइम ट्राई गरेको
अरे सुन्नु न यहाँ सेफ सर, सेफ सर
रेसिपी
नयाँ।
केटाहरूले मगाउने पनि थिएन होइन, मैले टक्क ल बिजनेस
बिजनेस
ऊ यसले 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 रिकमेन्ड गरेको, सनमले नै रिकमेन्ड गरेको हो होइन। बबाल लाग्यो मलाई। एउटा खाएको खाएको छ घोप्टो परेर, अनि के भन्नु,
दादा हो नि त, दादा इन हाउस लेग पिसै सकाइदिएर उसले त बा ठिक छ केही छैन
कस्तो भनेको मासु र ढेँडो खाएको जस्तै भयो क्या यो झोलले गरेर क्या। मैदाले अब मोमोको मैदाले ढेँडोको काम गर्यो, झोलले मासुको काम गर्यो।
ढिँडोको स्वाद दियो।
हो, ढेँडो भात खाएको जस्तै भयो। तर मलाई बबाल लाग्यो कसम। अब यो चाहिँ तन्दुरी चिकन, चिकन टिक्का भन्छ क्या।
चिकन टिक्का
यस, पुदिनाको अचारमा ट्याक्क लाएर
ल गाइस ठ्याप्प लाएर
होइन, चिकन कबाब।
यसमा नुन खुर्सानीमा चिकन कबाब।
यो तन्दुरी, यो कबाब, यो पनि कबाब हो।
हो र होइन होला।
यो पुदिनाको अचार चाहिँ अति बबाल।
अब
सब हानिदिनु।
यस्तै छ पारा होइन, भयो बन्द गऱ्यौँ ल। See you soon guys, after just few minutes we are just vibing होइन, एन्ड प्लिज don't के होइन, जो सुदीपेको भ्लगमा होइन दादा आइरहेछ, सनम दादा
सरहरू दादाहरू आउनु भएको छ, माया देखाइदिनु पर्यो।
3K पुग्यो
पुग्नु ला 3000 अब पुग्छ कि?
हो र,
अनुहार आएछ एकदम के भन्छ अरे भनौँ न, अलिकति नभ्याउने मान्छेहरू आउनु भएको छ भ्लगमा, आजको भ्लगमा।
नयाँ नयाँ मिलाएर भन्नुपर्दा
अनि आइटम पनि हामीले नभ्याउने आइटमहरू आएको छ, मिलाएर भन्नु पर्दाखेरि यतातिर अर्कै पनि छ फेरि मिलाएर बुझ्नु। अनि त्यो यो भिडियोले चाहिँ 3000 हान्छ कि सब्सक्राइबर जस्तो पनि लागिरहेछ।
3000 होइन, अब मेरो नि छ अब होइन। ल मेरो जति सब्सक्राइबर छ सुदीपकोमा सब्सक्राइब हान्नु पऱ्यो होइन,
सपोर्ट देखाइदिनु पर्यो।
त्यही हो मिलाएर। भाइको लागि ब्लु मोजिटो भाइ हाम्रो उमेश छ है त,
लभर बोय
यता हेर न,
सोल्टी है फेरि हाम्रो सोल्टी फेरि
हाम्रो उमेशले बनाइरहेको है त खतरा।
ए
टेस्ट गरेर भन न भाइ कस्तो छ।
हान्दै हान्दै अलिकति टेस्ट हान्दै।
मैले बनाएको हो भन न आफूले आफूलाई।
तिमीले बनाएको भने तिमी बारिस्ता हो।
तिमीले बनाऊ भने त तिमी बारिस्टा अनि मुला तिमीले नबनाए हामीले बोलाउँछ त।
बारिश अघिदेखि बसिरहेको छ।
ल चाँडै पाएर Thank you खोइ त।
ल खै thank you भन न त अनि। सक्छ त अनि।
सक्दैन सक्दैन, भ्याउँदैन, मलाई भ्याउन गाह्रै छ फेरि। उमेश दोस्तलाई भ्याउन गाह्रै छ।
लास्ट एउटा फोटोमा हानिदिनु पर्यो भनेको ग्यालरीमा।
टिपारामा गाइस नान अनि करी सरी सब आइसक्यो, अझै के के नान आउनु बाँकी छ। यो चाहिँ अब नान त यतिकै मिठो लाग्छ मलाई।
ऊ त्यो टेस्ट हान्नु न त्यसमा।
करी 60 प्लेट आउँदै। Check it bro,
हजुर पहिला लिनुहोस्।
serve it bro, I have camera bro.
ल्याइदिने होइन,
अँ लगाइदिइसक्यो, हान्न आइज न। हाम्रो यता आइस भाइले सर्भ हान्दैछ क्या,
कसरी हान्नुहुन्छ यार, मलाई फेरि सर्भिसै हान्न आउँदैन।
सर्भ हान्दैछ क्या आइस भाइले यता।
Bro, I will teach you how to surf.
Yeah.
Give me please, if you don't mind.
Oh no.
सक्छ फेरि।
Look at this motherfucker, how to hold, sorry, how to hold fork. We don't have spoon, so we need to adjust होइन little bit. मिलाएर भन्नु अङ्ग्रेजीमा
मिलाएर भन्नु पर्दाखेरि we have to hold like this हो।
most one होइन, one of the most expensive like Sanam Magar. अब ग्रेभी स्पुन भयो नि, स्पुन भएको टक्कै ग्रेभी नै हाल्नु मिल्थ्यो होइन।
ठिक छ ठिक छ, मिलाएर
के गर्ने यार, होटेल लाइनमा काम गरेपछि यतिको अनुभव त हुनु पऱ्यो नि त यार।
त्यति त चाहियो। सो नान पनि आइसकेको छ हामीसँग। सो हामी चाहिँ ट्राई गर्दैछौँ नान।
अझै मालपानी आउनु बाँकी छ, बिहारी जङ्गिरहेको छ त्यहाँनिर किचनमा हाम्रो बिहारी जङ्गिरहेको छ। ठिकैमा अहिले चाहिँ खुवाइसमा, भोलि चाहिँ फेरि होइन भने चड्कन हान्छ नि फेरि तँलाई।
लान
रोजन डल्लो तिमी नि यो ब्लग हेर,
मिठो छ,
मिठो छ, मिठो छ भने हल्का स्विट भयो, स्पाइसी भने मलाई तिमीलाई झन् हेरेर चाहिँ यहाँ देखा न, यहाँ देखा, तिमीलाई यसमा मैले अलि स्पाइसी बनाऊ भनेको साला यो गुलियो भयो, तिमी सेफ कामै छैन ठै, तिमीलाई जागिर खाइदिनु पर्ला मैले।
बटर हो नि त, चिकन बटर मसला हो नि त यो। पाएको हो।
अब
ल नानसँग म ट्राई हान्दैछु।
म गएँ ल, अहिले आउँछु, हल्का बाहिर पनि बिजी बिजी छ।
बला
सुदीप।
ल त्यही हो गाइस, अब अलिकति अन्तिममा यतातिर इन्डिङ पार्टी हुँदैछ। आज चाहिँ हामी हाम्रो दोस्तीहरूसँगै,
चर्च गरिदिउँ होइन सबलाई, अब यस्तै हो
आज यता दोस्तीहरूसँगै भाइहरूसँगै यता आज बसोबास भइरहेछ होइन।
भाइ,
अब साथीहरू हिजो हाम्रोमा बस्यो, अब हामी साथीकोमा बस्ने हो। बिकेलाई पनि छोडेर जान मन लागेन, भाइहरू पनि त्यस्तै छ, सब माया देखाउने भाइहरू छ।
सकियो
सो त्यही भएर हामी चाहिँ यतै छौँ। अब नेक्स्ट भ्लगको वेट गर्नु होला। आजको भ्लगलाई यतै व्यवस्था गरिदिन्छु। अब भोलिको दिन नयाँ दिनचर्याको साथमा नयाँ नयाँ भ्लग आउनेवाला छ। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। See you soon, bye bye, खाटन, जय नेपाल।